नमस्ते छोरले भन्दै मेरो भिडियोलाई अगाडि बढाउन चाहेँ। आजको मिति भन्नुपर्दा माघ 27 गते। आज चाहिँ म दाउरा लिन आएको थिएँ। यति बाँकी रहेछ, तल पनि छ दाउरा चाहिँ। यसो दाउरा लिन आउने बेलामा एउटा भिडियो बनाऊँ कि भन्ने लाग्यो होइन। आशा छ हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै अनि आरामै रहेको जानकारी गराउन चाहेँ। दिनहरू यसरी नै बितिरहेका छन्। आज चाहिँ म यहाँ दाउरा लिन आएको छु। बिहानको मौसम छ, लगभग 9 भइसकेको छ। अनि आजको मौसम चाहिँ यस्तै छ, हुस्सुले घेरेको छ। हुस्सु छ धेरै। यति भन्दै म चाहिँ अब दाउरा भर्नुतिरै लाग्नुपर्छ कि क्या हो। म चाहिँ दाउरै भर्छु। ल फेरि भेटौँला है त। मेरो डोको चाहिँ भरिसकेको छ र अब घरतिर लाग्नुपर्ने हुन्छ। मस्त घाम लागिरहेको छ भर्खर चाहिँ यतातिर होइन, हुस्सु चाहिँ छ तल तल, जे होस् घाम चाहिँ मिठो लाग्यो। यति भन्दै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै घरतिर लाग्नु पर्यो है त। मेरो एक लट दाउराको भारी चाहिँ घर पुगिसकेको छ र म दोस्रो लट आएको छु। दोस्रो लटको भारी पनि डोको भारी सुरु गर्नु पर्यो। कति खेप बोकिन्छ आज? धेरै त बोक्नु हुँदैन। अब यसले दुई खेप हुन्छ के अरे, तिन खेप आइन्छ आइँदैन थाहा छैन। कति बज्यो? 10 बजिसकेछ। ओहो ल अब डोको लोड गर्नु पर्यो। पुगेछ त।
मेरो चाहिँ डोको पनि भरिसकेको छ र यतापट्टिको दाउरा पनि सकिसकिसकेको छ। अझै एक खेप पनि हुँदैन, एक खेपभन्दा थोरै हुन्छ अझै। अब घरतिर लाग्नुपर्ने हुन्छ। तेस्रो लट त खै आइँदैन जस्तो छ। 10:30 पनि भइसक्यो। ल, अब चाहिँ खाना खानुपर्ने हुन्छ है त। यति भन्दै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जहाँ तहीँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै फेरि जोड्यो होला है त। अब बल खेलाइ हुन्छ होला अब मेरो चाहिँ साँझ पख। दिउँसोतिर त अब खै के गर्ने हो, डोको सोको बुन्न सिक्नु पर्ला दिउँसोतिर चाहिँ। खै के के हुन्छ। ए, तल बेसार ल्याइदिएर आउनु भन्दै थियो बाजेले, भन्दै हुनुहुन्थ्यो बाजेले। त्यता बेसार लैदिनु पऱ्यो। हेरौँ, भिडियो चाहिँ मैले अब साँझ लिन्छु होला सिधै बल खेल्ने बेलाको। यति भन्दै bye, take care, have a nice day.